धन्यवाद। के नाम भाइको?
अझै सम्पर्क रहेछ।
ए लु लु, पानी खानु त, यो पानी धाराकै कन्टिन्यू त्यस्तो खालको कामहरू अब भरे पनि छ एकछिनपछि होइन, अनि कामले पर्खिँदो रहेछ।
हो, वडाहरूबाट।
हामीले त्यस्तो वडाहरूसँग समन्वय पनि गरेका छैन खासै चाहिँ, अनि उहाँहरू आफै चाहिँ कार्यक्रमलाई प्रमोसन गर्नुपर्छ, यो चाहिँ धरानको सांस्कृतिक पर्यटनसँग जोडिएको काम हो भन्ने गरेर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्न स्वागत गर्न चाहन्छु र अहिले म यो प्रवेशद्वारबाट आज चाहिँ जाँदैछु। यहाँ राम्दै श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ जाँदैछु र यहाँको बोर्ड चाहिँ अहिले निकालिएको छ है। यस्तो छ, धारा तयार भइसकेको छ। आज निकै दिनपछि यहाँ आउनु भएको रहेछ मिना सिंगक, उहाँसँग पनि सेवारो धेरै पछि है यहाँ।
2 हप्तै भइसक्यो।
तपाईँले अनि अब यहाँ धारा हेर्नु न, धाराले मान्छे हराएको हराएकै भन्दा पनि व्यस्त हुनुहुन्छ आफ्नै। ल
म मेरो हेल्थ राम्रो थिएन,
हजुर।
8-9 दिन भयो स्वास्थ्य बिग्रेको, एकदमै बिरामी भएर म 9 दिन चाहिँ ठ्याक्कै बेड रेस्ट नै गरेँ होइन।
ए बिरामी हुनुहुन्छ अझै?
अनि त्यस पछाडि हिजोदेखि निस्किन थालेको, अनि मलाई यो धारा हेरौँ हेरौँ लागेको थियो, अनि त्यही भएर आज कार्यक्रम पनि छ यहाँ होइन, दिनैभरि कार्यक्रम छ आज, बिहानदेखिको बिहान 7 बजेदेखिको तपाईँको कन्टिन्यू कार्यक्रम छ त्यो, अनि सक्दै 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 गरेर चाहिँ अनि अहिले
हजुर। हो। हजुर। ल तपाईँले होइन यो धारा बनाइदिनुपर्छ भनेर लागि पर्नुभयो र बनिसक्दा चाहिँ आउनु भ्याउनु भएको थिएन भन्दा पनि स्वास्थ्यले पनि साथ दिएन होइन?
स्वास्थ्यले साथ पनि दिएन। अनि हामी यो सुम्निमा पारूहाङ साझ 2 को कन्सर्टको तयारी पनि गरिरहेका छौँ, त्यो तयारीले गर्दाखेरि त्यतातिरको तयारीमा लाग्यो, त्यही भएर अब यतातिर चाहिँ आउन पाइरहेको थिएन।
हो,
खानु हुन्छ हुन्छ, पानी खानु
खाने नै हो। ल अहिले यहाँ धारामा धेरैजनालाई सहज भएको छ है।
तपाईँलाई भेट्नु
हो। ल धन्यवाद। के नाम भाइको?
अझै सम्पर्क रहेछ।
ए लु लु, पानी खानु त, यो पानी धाराकै बारीमा पानी।
अहिले आएको थिएन, तपाईँलाई देखिरहेको थिएँ कि
हो धन्यवाद। पानी
आराम हुन्छ नि।
आज भेट्ने मौका पनि पायो होइन भाइ?
पानी
मौका पाइयो, खुसी लाग्यो दिदीसँग भेटेर।
कस्तो लाग्यो है?
बहिनीलाई पनि खुसी लाग्यो।
एकदम।
तपाईँहरू भेटेको थिएँ नि मैले। ल दिदी भित्र छिर्नु।
ल ल ल ल अहिले यहाँ उहाँ चाहिँ विशेष गरी घुम्नको लागि आउनु भएको होइन?
नमस्ते बारो। 80% जति म सन्चो भएको थिएँ, अनि रेलवे टिकट काउन्टरमा पुगिसकेपछि चाहिँ म 100 भएको महसुस भएँ त्यहाँको त्यो माहौल देख्दाखेरि होइन।
माहौल
हजुर हुन्छ नि त्यो एउटा मोटिभेट टाइपको, अनि त्यो बरपिपलको फेदमा कार्यक्रम गरेर आउँदा पनि त 100।
100को 100 होइन?
म साँच्चै त्यस्तै भएको क्या, म कहाँ कहाँ दुखिरहेको छु कि होइन, मलाई बिसन्चो छ कि, म कन्फिडेन्ट छैन कि भन्ने भइरहेको थियो।
हो
अनि त्यो रेलवे चौतारामा गएर कार्यक्रम गरिसकेपछि चाहिँ त्यो बर र पिपलको त्यो एउटा हुन्छ नि, हो त्यो भाइब्सले अनि त्यहाँको त्यो दिदीबहिनीहरूको त्यो ऊर्जा होइन, हो ती चिजहरू देखिसकेपछि चाहिँ म 80% चाहिँ 100को 100 भएँ, म निको भइसकेँ भन्ने खालको फिल चाहिँ भएको थियो क्या त्यहाँ।
हो, छाया।
त्यस्तो खालको हुँदो रहेछ।
र पनि स्वास्थ्यलाई चाहिँ ख्याल राख्नु होला होइन? काम त छँदैछ, जहिले नै काम त तपाईँलाई पर्खिरहेकै हुन्छ कामले, तर स्वास्थ्यले चाहिँ अलिक होइन समयमै ठिक भएन भने फेरि दोहोऱ्याउने हुन्छ नि त।
धन्यवाद। पर्छ नि। रहेछ, यस्तो रहेछ मान्छे कतिपयहरूले चाहिँ म यही व्यक्तिसँग काम गर्छु, मलाई यही व्यक्ति मनपर्छ भन्ने आफ्नो आफ्नो छनौट हुँदो रहेछ।
हो
थुप्रैजनाले चाहिँ अहिले पर्खिराख्नु भएको थियो, अनि मिना चाहिँ हेल्थ राम्रो छैन भनेर उहाँहरूले कुरा गर्दाखेरि पर्खिनु, रिकभर भएर भए पनि उसैसँग काम गर्नु भनेर चाहिँ धेरैजना शुभचिन्तकहरूले पठाउनु भएको त्यो सन्देश होइन, कामका कुराहरू छन्। अघि अहिले रेलवेमा गरेर आएको काम पनि त्यो अस्ति नै गर्नुपर्ने कामहरू हो, तर अब कोही मिना सिंगक नै चाहियो भन्नुभएको थियो, अनि पर्खिनु भएको थियो।
हो,
अनि त्यो सकेर आयो, उहाँहरू पनि खुसी हुनुभयो, मलाई पनि खुसी लाग्यो र कन्टिन्यू त्यस्तो खालको कामहरू अब भरे पनि छ एकछिनपछि होइन, अनि कामले पर्खिँदो रहेछ।
हो। र अब अहिले हामी टिकट घर अगाडि छौँ होइन, यो इन्टरलक लाउँदादेखि धारा बनाउँदा टिकट घर बनाउँदा होइन निरन्तर खटिनु भएको हो। अहिले अब बिचमा स्वास्थ्य पनि खराब र सुम्निमा पारूहाङ 2 होइन को लागि पनि खटिराख्नु भएको छ।
हो,
अहिले के हुँदैछ त्यो बारे पनि जानकारी ल्याउन तपाईँ यहीँ हुनुहुन्छ है?
पानी खानु ल।
हुन्छ।
मलाई डक्टरले चिसो पानी नखानु भन्नुभएको छ फ्रिजको चाहिँ केही समयको लागि।
ओहो,
तर अनि नयाँ मान्छे त्यस्तै हो।
हो, नयाँ मान्छे आउनु भएको छ यहाँ।
अनि तर पनि अब यो चाहिँ एकदमै आफ्नै जरुवा जस्तो होइन, अर्ग्यानिक पानी, मूलको पानी त्यो चाहिँ खाँदा हुन्छ भन्ने लाग्यो होइन।
हो, मूलको पानी।
अनि
यहाँ चाहिँ के सेपरेट हो, दुईजना मात्रै हो?
हजुर पानी खाँदै गरेको।
मलाई भिडियो भरे।
अब अहिले चाहिँ सुम्निमा पारूहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारूहाङ साझ 2 को तयारी भइरहेको छ। अनि गत श्रृङ्खलाभन्दा अझै प्रभावकारी भइरहेको एकताको होइन। पहिला चाहिँ टिकट काउन्टरहरू हामीले धरानको घन्टाघरमा मात्रै टिकट काउन्टर राखेको थियौँ।
हो, एक ठाउँ मात्र थियो।
अहिले चाहिँ उहाँहरूकै चाहिँ माग अनुसार दर्शकहरूको, शुभचिन्तक समर्थकहरूको, कार्यक्रमको समर्थकहरूको होइन माग अनुसार चाहिँ हामीले धरान 17 को रेलवे चोकमा पनि राखेका छौँ। त्यहाँबाट पनि राम्रो टिकट बिक्री वितरणहरू भइरहेको छ होइन। भर्खरै त्यहाँ पुगेर आइयो। त्यहाँ पनि यता धरानको घन्टाघर जस्तै टिकट काट्ने अनि पुस सेलिङ अनि त्यहाँदेखि के अरे डोनेसन टिकट वितरण गर्ने त्यहाँ पनि चलिरहेको छ होइन। र यसै गरी धरान 5 देउरालीमा पनि अर्को टिकट काउन्टर छ। गर्दाखेरि पछाडि हामीले यो अभियानको श्रृङ्खलाहरू बढ्दै जाँदाखेरि अझै विस्तार हुँदा हुँदै हामीले चाहिँ वडा वडामा हामीले काउन्टर राख्न सक्यो भने चाहिँ, यसरी माग राख्नुभयो भने चाहिँ अनि वडा वडामा जक्सन जक्सनमा चाहिँ टिकट काउन्टर राख्न पाइयो भने चाहिँ सबै एकदमै लाभान्वित हुने भयो क्या, अनि सजिलो हुने भयो नि त।
हो।
कहाँनिर छ टिकट धरान घन्टाघर गइराख्नु परेन, रेलवे चोकमा खोजिराख्नु परेन होइन। मेरै वडाको यो ठाउँमा छ अरे भन्दा त त्यो वडावासीहरू पनि आएर गर्ने भएकोले गर्दाखेरि कार्यक्रमको प्रभाव एकदमै राम्रो बढिरहेको छ होइन। अनि स्पोन्सरहरू पनि राम्रो कलेक्सन भइरहेको छ। देश विदेशबाट कार्यक्रम चाहिँ को चाहिँ सफलताको शुभकामनाहरू पनि आइरहेको छ र आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू, स्पोन्सरहरू, टिकटहरू, डोनेसन टिकटहरू, स्पोन्सरहरू सबै प्रकारको सहयोगहरू पनि आइरहेको छ। तयारी एकदम।
र त्यसै गरी अब यो वर्ष 3 ठाउँ टिकट काउन्टर राखियो होइन। अघिल्लो वर्ष एक ठाउँ थियो, सुरुवात पनि थियो है, अनुभव भनौँ।
सुरुवात पनि अघिल्लो वर्षभन्दा पनि 6 महिना अगाडि मात्रै
हो, अघिल्लो वर्ष चाहिँ सालले अघिल्लो वर्ष भयो होइन, 6 महिना अगाडि मात्र हो।
सालले।
र यो चोटि चाहिँ 3 ठाउँ राख्नु भएको छ। र वडाबाट चाहिँ के कस्तो सहयोग छ, के छ वडाहरूबाट?
हामीले त्यस्तो वडाहरूसँग समन्वय पनि गरेका छैनौँ खासै चाहिँ। अनि उहाँहरू आफै चाहिँ कार्यक्रमलाई प्रमोसन गर्नुपर्छ, यो चाहिँ धरानको सांस्कृतिक पर्यटनसँग जोडिएको काम हो भन्ने भएर जसले बुझ्नु भएको छ होइन, उहाँले प्रमोसन गर्न सघाइराख्नु भएको छ। जस्तै धरान 4बाट वडाबाट चाहिँ वडा अध्यक्ष धनबहादुर राई होइन, उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ।
हजुर।
2बाट रमेश राई दाई हुनुभयो होइन, उहाँहरूबाट शुभकामना दिने। अब पैसै मात्रै ठुलो कुरा भएन होइन, अनि नैतिक समर्थन अनि शुभकामना यस्ता चाहिँ विसहरूले चाहिँ कार्यक्रमलाई अझै मजबुत बनाउने हो होइन।
हो
त्यो पोजिटिभ तरिकाको विसहरू चाहिँ हामीले प्राप्त गऱ्यो भने त्यसले अर्को इनर्जी दिन्छ र त्यसले डबल काम गर्ने ऊर्जा पनि मिल्छ क्या। त्यसैले पैसा सबै कुरा होइन, त्यहाँबाट पाउने चिजहरू भने विस is विस हुन्छ क्या,
हो, उहाँहरूबाट पोजिटिभ होइन थिङ आउनु पनि सपोर्टै हो होइन।
आउँछ। अनि त्यो नआएको भए मैले अहिले पिपलको फेदमा, बरपिपलको फेदमा कार्यक्रम गर्दाखेरि 80% म कता कता चाहिँ कम्प्लिटली निको भयो, रिकभर भइसकेको छैन भन्ने खालको त्यो कन्फिडेन्ट लेभल थिएन मसँग होइन।
हो। ओहो।
अनि तर अब त्यो पिपलको फेदमुनि म काम गरिरहेको छु भन्ने, अनि त्योबाट आउने अक्सिजनहरू भयो के केहरू हुन्छ नि त, ती चिजहरूले कसरी मलाई चाहिँ सकारात्मक बनायो र म चाहिँ अहिलेका अहिले जादुगर जस्तो म 100मा 100 चाहिँ के अरे रिलिफ भइसकेँ भन्ने खालको महसुस हुन्छ नि त। हो, यस्तो धेरै कुराहरू हुन्छ कि त्यसैले वडाहरूको कुराहरू गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँहरू दुईजनाको नाम लिन चाहन्छु म। अब कार्यक्रममा आउन समय छ, सबैले सपोर्ट गर्नु।
अब समय छ होइन, र खबर पनि पुगिसक्यो पनि होला होइन, लगभग आफै गएर भन्दा पनि अब त होइन देख्न सक्नुहुन्छ।
होइन, त्यो भनिराख्नु पर्दैन। यत्रो अभियान हामीले मेयर सरको प्रत्येक स्टाटसहरूमा चाहिँ धरानको विकासलाई जोडेर नै उहाँले स्टाटसहरू हाल्ने हो होइन।
हो
उहाँकै अभियानमा हामीले सहकर्मीको रूपमा सघाएर हिँड्ने भएकोले गर्दाखेरि अभियान त्यही हो, सबैलाई थाहा छँदैछ। अब थोरैलाई होला थाहा नभएको होला, उहाँहरूले बिस्तारै थाहा पाउनुहुन्छ होइन, तर धेरैलाई थाहा छ। उहाँहरूले डाइरेक्ट इन्डाइरेक्ट रूपमा टिकटहरू काटेर आफ्नो परिवार नातागोतालाई स्पोन्सर गर्न लगाएर कार्यक्रममा सहभागी अवश्य भइराख्नु भएको छ।
हो। ल अहिले हामी धारामा छौँ होइन। सुम्निमा पारूहाङ साँझको विषयमा किन कुराकानी गऱ्यौँ भन्दा अहिले चाहिँ अब मिना सिंगक चाहिँ सुम्निमा पारूहाङ भाग 2 मा व्यस्त हुनुहुन्छ है। समय पुरै नै त्यही छ अहिले।
त्यही नै छ भनौँ न। अब यस्तो हुन्छ, काम भनेको चाहिँ अब त्यो व्यावसायिक काम भएन, हामीले चाहिँ धरान बनाउने अभियान हो त्यो होइन।
हजुर हो।
धरान बनाउने अभियान, आफ्नो ठाउँ बसेको ठाउँ बनाउने अभियान, मेयर हर्क साम्पाङको अभियान र हामी सबै धरानवासीको अभियान भएकोले गर्दाखेरि हामीले त्यो टाइम फुल टाइम चाहिँ दिन सक्दाखेरि चाहिँ केही राम्रा परिवर्तनहरू ल्याउन सक्छौँ भने म चाहिँ 100का 100 टाइम दिनुपर्छ भन्ने लाग्छ। त्यसैले अहिले चाहिँ त्यो अभियानमा फुल टाइमहरू दिन सक्छु।
र अब हामी यता नै जाने होला होइन, जाउँ कुराकानी गर्दै पर्खी पनि राख्न।
मेरो मोबाइल चाहिँ खै यता छ फेरि।
ए ल यता जाउँ होइन। अब निकै दिनमा आउनुभयो, कति परिवर्तन भएछ तपाईँलाई लागेको?
परिवर्तन धेरै परिवर्तन भयो नि धारा।
हजुर, धारा बनिसक्यो। यो भित्तामा तपाईँ फुल रोप्दै गर्दा नै आउनु भएको छ जस्तो लाग्यो।
यो धारामा चाहिँ धाराको कन्सेप्ट सुनाउने व्यक्ति पहिलो मै हो होइन।
हो
अनि यसमा साथ दिने व्यक्तिहरू भनेका सहकर्मी धरान प्रसाद राई हुनुहुन्छ मोबाइलमा।
हो
र सबैभन्दा पहिले धारा बनाउने अपडेट दिने अनलाइन टेलिभिजन पनि तपाईँको हो होइन।
हो।
त्यसैले यो टेलिभिजनप्रति पनि आभार व्यक्त गर्छु म। अनि यसरी नै हामी धेरै परिवर्तनहरू आयो। चौताराहरूमा चाहिँ नाम प्लेटहरू खोपिएछ अनि टाँसिएछ यहाँ होइन।
हजुर
अनि यहाँ भएको चेन्ज भनेको चाहिँ यो फलैँचाहरूमा चाहिँ दाताहरूको नाम प्लेट टाँसियो र अर्को चाहिँ यो ढुङ्गे धारा बनाइयो होइन।
हजुर
अनि ढुङ्गे धाराको बारेमा अघि मैले भने।
हजुर।
अनि तपाईँहरूकै टेलिभिजनमा हामीले अपिल गरेका थियौँ यहाँ यो चिजहरूको आवश्यकता छ भनेर होइन।
र अब हामी यहाँ पनि जाउँ एकपल्ट है।
अनि त्यो पनि छ। अनि आज हाम्रो दिन बिहानदेखि कन्टिन्यू कार्यक्रम छ र यहाँ अब हामी अर्को कार्यक्रममा पनि जोडिन्छौँ।
यसलाई चाहिँ हजुर
यस पछाडि तल धानीचोकमा अझै भव्य छ होइन।
यहाँ थोरै यहाँ पनि जाउँ होला, यता यो थोरै यसलाई नछोडी होइन।
ए यो त मैले यो त मेरो मन मस्तिष्कमा अहिले भएको कुरै यही नै हो होइन।
ल यहाँ अब हजुर
म यो बाहेक अहिले धेरै कुरा सोचिरहेको छैन, खासै धेरै सोच्ने मान्छे पनि होइन। मेयर हर्क साम्पाङको अभियान तिम्रै डाँडा धरानमा किराँत सभ्यता त्यहाँ अलिकति मिचिएको छ होइन।
हजुर
सुम्निमा पारूहाङको प्रतिमा निर्माण अभियानका लागि एउटा बृहत छ। अनि सुम्निमा पारूहाङ साँझ 2081 अनि असोज 15 गते 2081 मङ्गलबार 1 अक्टोबर 2024 साँझ 5 बजे धरान रङ्गशाला धरान 16 होइन। अब सबैजनालाई नाम थाहा छँदैछ।
हजुर
धरानमा जन्मिएर धरान बनाउनु, धरान बनाउनका लागि धराने कलाकार भनेर अहिले चाहिँ भन्न मन पराउँछु म चाहिँ। धरानमा जन्मिएर चाहिँ राष्ट्रिय लेभलको हैसियत बनाउन सफल सबिन राई होइन, उहाँका चाहिँ एक सा एक गीतहरू सुपरहिट छन्, सबै अडियन्सको मुखमा झुन्डिएको छ।
सफल। हजुर
गुराँसको फेद मुनि सम्झनाको छाया, त्यो गीत चाहिँ म पनि अत्यन्तै गुनगुनाउने गीतहरूमा पर्छ। धेरै छ उहाँको होइन। अनि त्यसै गरेर धरानकै अर्को ब्यान्ड छ, धरानले नै जन्माएका। अघि हामी भर्खरै त्यहाँ रेलवे स्टेसन गएको थियौँ, त्यही रेलवेको आँगनमा जन्मिएर हुर्केर खेलेका पूर्ण राई र एन दाजुभाइहरूको ब्यान्ड छ, पूर्ण राई एन दाजुभाइ भन्ने।
हो
अहिले चाहिँ एकदम नेपालको पपुलर ब्यान्डहरूमध्येमा चाहिँ पूर्ण राई एन दाजुभाइहरू हुनुहुन्छ र उहाँको पनि प्रस्तुति रहनेछ। र यसरी नै पहिलो नेपाली स्टार हाम्रो विष्णु चेम्जोङ हुनुहुन्छ, उहाँको पनि प्रस्तुति रहनेछ। होस्टको रूपमा रहनु भएको छ महेश लिम्बू सामाजिक, जहिले पनि उहाँहरूलाई सम्झिराख्नुहुन्छ मेयर सरले, किनभनेदेखि सुरुदेखि च्यारिटी कन्सर्ट फर कोखादेखि चाहिँ उहाँहरूले निःशुल्क रूपमा सघाइराख्नु भएको छ होइन।
हजुर हजुर,
अनि उहाँहरूको प्रस्तुति रहनेछ। अनि हाम्रो एकदमै टिनेजर ग्रुपहरूको चाहिँ एउटा ब्यान्ड छ, 15 वर्षीय क्यामरेन माझी लिड भोकल गरिरहेकी छिन्, आरोहित ब्यान्ड।
आरोहित। हजुर,
त्यहाँ चाहिँ 15देखि 17-18 वर्षका युवा युवतीहरूको ब्यान्ड छ, आरोहित ब्यान्ड, राइजिङ ब्यान्ड भनौँ न, उदाउँदो एकदमै राम्रो छ। उहाँहरूको प्रस्तुति रहनेछ, एकदमै राम्रो हुनेवाला छ। मलाई काठमाडौँबाट कलहरू आइरहेको थियो, कार्यक्रमको एकदम राम्रो तयारी भइरहेको रहेछ, खुसी लाग्यो, हामी पनि आउँछौँ भनेर भनिराख्नु भएको थियो। अब 100मा 100 सबैको चित्त त बुझाउन सकिँदैन, किनभने यो प्याटर्न फरक छ होइन, त्यसैले 100मा 100 त नभनौँ, तर उहाँहरू जुन फेभरको छ कार्यक्रम त्यो चाहिँ एकदमै नम्बर 1 हुनेवाला छ कार्यक्रम।
हो
हामी आयोजकको तर्फबाट चाहिँ सानोभन्दा सानो पनि केही कमी हुन दिने छैनौँ। अब प्रस्तुतिमा त शङ्कै छैन होइन, र अडियन्समा पनि शङ्का छैन, सबै कुरा राम्रो भइरहेको छ।
हो।
अब हामीलाई तपाईँहरूले मात्र विस गर्नुहोस्।
र त्यसै गरी यो टिकटबारे थोरै, टिकटबारे पनि होइन, यहाँ टिकट पनि छ, टिकटबारे।
टिकट पनि छ हाम्रो। टिकटको रेट छ जेनरल टिकट 500 रुपियाँ छ, अनि यो फ्यान पिच आरएस 1000 छ, अनि प्रिमियम टिकट रु 2000 छ, भिआइपी रु 3000 छ, डोनेसन टिकट रु 5500 छ।
हजुर,
यो डोनेसन टिकट 5500मा चाहिँ शिलालेखमा नाम लेखिनेछ। यो टिकटहरू अलिकति बढी सेल हुन्छ हाम्रोमा, किनभने म यो कार्यक्रमलाई सहयोग पनि गर्छु, कलाकारलाई सम्मान पनि गर्छु र धरानको के अरे विकाससँग जोडेर चाहिँ म त्यो शिलालेखमा हाम्रो नाम पनि लेखाउन चाहन्छु भन्ने सबै चाहिँ सोचेर चाहिँ के अरे दाताहरूले चाहिँ यो टिकटहरू रोजिराख्नु भएको छ 5500 होइन।
हो।
अनि त्यहाँदेखि माथि त जति पनि दिन सकिन्छ स्पोन्सर टिकटहरू हुन्छ, स्पोन्सर टिकट हुँदैन, स्पोन्सर हुन्छ, त्यो पनि स्पोन्सर पनि राम्रो उठिरहेको छ र टिकटको क्याटेगोरी चाहिँ अहिले
अघिल्लो वर्षभन्दा चाहिँ टिकटहरू थपिएको हो कि अघिल्लो वर्षको भन्दा चाहिँ यो टिकटको यो चेन्ज?
हजुर चाहिँ यो चाहिँ अलिकति चेन्ज भएको हो।
हजुर।
अनि त्यसरी नै अब यहाँ अरू खल्तीबाट पनि काट्न सकिन्छ यहाँनिर होइन, खल्ती एपबाट डाउनलोड गरेर पनि त्यो काट्न सकिन्छ।
ए ए खल्ती एप्स।
कता ए यहाँबाट नि त अनलाइन टिकट खल्ती भनेको रहेछ।
हजुर,
अनि साउन्ड लाइट स्टेज सुन्दर साउन्ड सर्भिस प्राली, उहाँलाई चाहिँ सम्झिन्न भन्दा पनि सम्झना आइहाल्छ क्या, त्यति राम्रो छ क्या उहाँहरूको।
सर्भिस। हजुर, हो
अहिले पनि एकदमै राम्रो गर्नुपर्छ भनिराख्नु भएको छ। उहाँहरूले जहिले पनि हामीलाई लागेको खर्चभन्दा 50% उमा चाहिँ के अरे त्यो 50% चाहिँ उहाँहरूको स्पोन्सर हुन्छ। सबैभन्दा ठुलो स्पोन्सर सायद सुन्दर साउन्डको हुन्छ जस्तो लाग्छ क्या मलाई।
हो
अब त्यो स्टेज साउन्ड अनि यी सबै कुराहरू डेकोरेसनहरू गर्दाखेरि लाग्ने मानौ 8-9 लाख लाग्यो भने पनि 50% मात्रै उहाँहरूले स्पोन्सर गरिदिनु भयो भने पनि 2-2.5 लाख 3 लाख जतिको भनेपछि त यहाँ त राईहरूको मात्रै हो, लिम्बूहरूको मात्रै हो र डोनेसन गर्ने पनि उनीहरू हुन् भन्नेहरूको लागि चाहिँ यो चाहिँ एउटा उदाहरण पनि हो होइन।
हो
सुन्दर साउन्ड सुन्दर श्रेष्ठ होइन, उहाँहरूको चाहिँ अप्रत्यक्ष रूपमा हामी बुझ्नेलाई चाहिँ उहाँहरूले धेरै सबैभन्दा धेरै डोनेसन गरिराख्नु भएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, श्रेष्ठ।
मानव स्टेज लाइट डेकोरेसन गर्दा 9 लाख लाग्यो भने आधी मात्रै पनि पेमेन्ट गर्दाखेरि आधी गर्दा त उहाँहरूको ठुलो भयो नि त होइन। त्यसैले सुन्दर साउन्ड सर्भिसलाई हामी सम्झन चाहन्छौँ। सुन्दर सुन्दर दाई हुनुहुन्छ होइन, सुमित श्रेष्ठ हुनुहुन्छ, उहाँहरू एकदमै धरानको विकासको लागि जोडिराख्नु भएको सबैको आफ्नो आफ्नै भूमिका रहेछ अहिले यसो बुझ्दाखेरि त।
हो
अनि सबिन राई बिना पनि नहुने, कोडा राई बिना पनि नहुने, सुन्दर साउन्ड बिना पनि नहुने होइन, अनि उहाँहरू बिना पनि नहुने।
हो, इभेन्ट गर्नुहुनेलाई पनि सम्झौँ होइन।
अनि अब इभेन्ट गर्ने त हामी हरपलसँगै हुन्छौँ। अहिलेसम्म पनि हामी त्यहाँ रेलवे स्टेसनमा जाँदाखेरि पनि सँगै थियौँ, किनभने आयोजक चाहिँ सँगै हुनुपर्छ, आयोजकलाई निमन्त्रणा पनि हुन्छ, अनि हामीले के के गरिदिनु भन्ने खालको उहाँहरूको अपेक्षा पनि हुन्छ होइन।
हजुर।
त्यसैले सिल्भर इन्टरटेनमेन्ट त सँगै हुन्छ हामीसँगै। अब व्यवस्थापक के अरे सौरभ श्रेष्ठ हुनुहुन्छ र टिम मेम्बरमा यता सौगात रिजाल पनि यहीँ नजिकै हुनुहुन्छ र उतातिर रामप्रसाद राई पनि हुनुहुन्छ।
ए ल, यता हुनुहुन्छ है, रामदाई पनि हुनुहुन्छ यता।
अनि हाम्रो टिम मेम्बरमा चाहिँ अब रामप्रसाद राईको पनि एकदमै यो सुम्निमा पारूहाङ प्रतिमा निर्माण अभियानका लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारूहाङ साँझको लागि उहाँको पनि एकदमै सक्रिय भूमिका छ। अस्ति सबैभन्दा पहिला सेकेन्ड टाइमतिर उहाँले नै सोमकुमार श्रेष्ठ जो चितवनवासी हुनुहुन्छ उहाँलाई चाहिँ यो कार्यक्रममा स्पोन्सर ल्याएर जोडिदिनु हुने व्यक्ति पनि रामप्रसाद राई होइन।
हजुर
र आज बिहान हामीले उहाँ नै सोमकुमार श्रेष्ठ जो चितवनमा हुनुहुन्छ उहाँले नै 90,000 बराबरको टिकट डोनेसन गरेर चाहिँ यहाँ के अरे धरानका श्रमदाताहरूलाई डोनेट गरिदिनुहोस् भनेर आउनुहुने सोमकुमार श्रेष्ठलाई जोडिदिनु हुने पनि रामप्रसाद राई हुनुहुन्छ होइन। त्यही भएर आयोजक टिम मध्येको मेजर वानमा उहाँ पनि हुनुहुन्छ। उहाँलाई हामीले यहाँ के अरे भिडियोमा चाहिँ सम्झ्यौँ, उहाँ वरिपरि नै हुनुहुन्छ हुन चाहिँ, त्यही भएर उहाँलाई पनि हामी सम्झन चाहन्छौँ।
हजुर
हामी सबैजना टिम नै सँगै छौँ भन्ने मैले चाहिँ महसुस गरेको छु होइन। त्यही भएर त सहयोग पनि मिलिरहेको छ। बिहान उज्यालो भएदेखि हामी बेलुका रात नपरुन्जेल चाहिँ हाम्रो टिम बेला बेला कोही कता कोही कता गए पनि मेजर मेजर कार्यक्रममा हामी भेट हुन्छौँ। बिहान भेट भइरहेको थियो, अनि बिचमा हामीले अरू कार्यक्रमहरू गऱ्यौँ, अनि अहिले पनि फेरि जोडिँदैछौँ होइन।
हो
त्यो भएकोले गर्दाखेरि अब यहाँ आउँदै कुरा सबै पढिसकेँ मैले होइन।
हो। र अब सबै जानकारी पनि दिनुभयो होइन। र अहिले चाहिँ अब भानुचोक भयो, रेलवे भयो, यहाँ श्रम संस्कृति पार्कमा।
अनि तर पनि छ नि रेल
हजुर,
5 नम्बर देउरालीमा त्यहाँ चाहिँ कोअर्डिनेटर मणिराज राई हुनुहुन्छ, अनि रेलवे टिकट काउन्टरको सरोज राई हुनुहुन्छ, अनि सदस्यहरू मिलन बान्ताबाहरू हुनुहुन्छ होइन।
देउराली, देउराली। हजुर
अनि त्यो गरेर तिनवटा गर्दाखेरि त यो पछाडि श्रृङ्खला 3देखि त यो कार्यक्रम त अझै बृहत बन्दै जाने रहेछ। हामीले वडा वडामा चाहिँ टिकट काउन्टर चाहिँ खडा गर्न सक्यौँ भने नि त्यो यति राम्रो प्रभाव हुन्छ कि। त्यही भएर अघि बिहान मलाई मेयर साहबले कल गर्नुभएको थियो अघि डे टाइममा होइन।
हजुर।
अनि हेल्थको बारेमा सोध्नुभयो मलाई, अनि म अब चाहिँ निको पुरै चाहिँ भएको छैन, हुन हुन लागेको भनेर भने। अनि कार्यक्रममा एकदमै राम्रो तयारी भइरहेको छ, एकदम फिलिङ ह्याप्पी भन्दै हुनुहुन्थ्यो उहाँले। र हामी सबै जहाँ जहाँ जो जो चाहिँ यो अभियानलाई सघाइराख्नु भएको छ, खटिराख्नु भएको छ, सबैलाई धन्यवाद मेरो तर्फबाट भनिदिनु भन्नुभएको छ मेयर साहबले। त्यही भएर तयारी राम्रै भएको रहेछ भन्ने बुझौँ होइन।
ल,
अनि राम्रो हुन्छ अब अझै पछि त अरू श्रृङ्खलाहरू अझै राम्रो हुन्छ।
र अब यो दोस्रो हो होइन, दोस्रोमा अब असोज 15 गते अब हामी हेरि नै हाल्छौँ होइन, कस्तो हुन्छ, प्रत्यक्ष लाइभ हुन्छ होइन, सबै हुन्छ। र अब कुराकानी जानकारी दिइहाल्नुभयो र स्वास्थ्य सन्चो हुनुहुन्न र पनि लागिराख्नु भएको छ।
म एउटा कल चाहिँ तपाईँहरूकै अगाडि उठाइदिन्छु म होइन। यो चाहिँ टिकटकै कल हो।
ए ल, अहिले यहाँ कल आयो होइन, कल पनि रिसिभ गर्दै हुनुहुन्छ।
हेलो, कता? ए लु यहाँ माथि गेटमा आऊ न। टिकट यता हामीसँगै छ ल।
ओहो
ल टिकट यता हामीसँगै छ ल। अनि हाम्रो चाहिँ टिकटहरू पनि यसरी खोजिराख्नु भएको छ। हाम्रो डेस्कबाटै टिकट हुरहुर्ती हुरहुर्ती जाने भन्दा पनि त्यो हुन्छ नि एउटा नेटवर्किङ तरिकाले, जस्तै मैले 100 पिस लगेँ अनि मानव मेरो तर्फ अर्को बोर्डले 100 पिस लान्छ होइन, कसैले 1,90,000 बराबरको लान्छ, कसैले 1,75,000 बराबरको लान्छ, कसैले 1 लाख बराबरको लान्छ, त्यसरी चाहिँ गइरहेको छ। डेस्कमा चाहिँ अब कार्यक्रम आउन आउन आँट्यो भने चाहिँ त्यहाँनिर चाहिँ अलिक हुने हो। अहिले चाहिँ अब त्यहाँ चाहिँ ठिकै छ, तर पनि हामी प्रमोसन कार्यक्रमको मुख्य आकर्षण भनेको चाहिँ प्रमोसन नै हो होइन।
हो
प्रमोसन भएको छ र त उहाँहरूले लाखौँ लाखको टिकटहरू चाहिँ लिन आइराख्नु भएको छ। त्यसैले त्यो प्रमोसनको लागि पनि काउन्टरहरू जरुरी छ होइन। र यसरी टिकट खोज्दै आफै आउँदै हुनुहुन्छ। यहाँ अर्को कल पनि आयो होइन।
ल,
लु यता श्रम संस्कृति पार्कको गेटमा आउनु न। भइसक्यो नि, भइसक्यो। यहाँनिर सबै तपाईँतिरै क्यामेरा फर्काइराख्नु भएको छ।
ए
Ready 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 ready.
फोनमा कुराकानी भइरहेको छ सुम्निमा पारूहाङको टिकटको लागि नै।
ल मैले फोन पनि उठाइदिएँ।
ल ल, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद होइन। अहिले फेरि आउँदै हुनुहुन्छ, फेरि पनि जोडिनेछौँ। र जाँदा जाँदै यहाँबाट के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब म जहिले पनि काममा ओरिएन्टेड मान्छे हो। मैले के गर्छु भनेर गरेको कामलाई चाहिँ घोडाले टेकेर हुन्छ कि टाउकोले टेकेर हुन्छ, त्यसलाई चाहिँ सफल गराउनुपर्छ, बिचमा छोड्नु हुँदैन, धोका दिनु हुँदैन, प्यासिभ हुनु हुँदैन भन्ने लाग्ने भएकोले गर्दाखेरि अब त्यो असोज 15 गते डेट लाइन तोकिएको यो कार्यक्रम हो सुम्निमा पारूहाङ साथ।
हजुर
अब अनि सबैजनाले चाहिँ यो कार्यक्रममा स्पोन्सर गरेर टिकट काटेर अनि त्यो दिन चाहिँ प्रत्यक्ष उपस्थित भएर, सहभागी भएर, कलाकारलाई हौसला दिएर, नैतिक समर्थन गरेर, हाम्रा राम्रा राम्रा पोस्टहरूलाई तपाईँले सेयर गरिदिएर अनि राम्रो राम्रो प्रतिक्रिया लेखिदिनु भयो भने हामीलाई अरू केही चाहिँदैन। अहिले चाहिँ त्यति नै गरिदिनु भयो भने हामी सबैको के अरे योजनाहरू, मेयर हर्क साम्पाङको सपना, उहाँको परिकल्पना र हामी र धरानवासी सबैको हाम्रो सपनाहरू पुरा हुन्छ। हामीले तपाईँहरूले त्यति सहयोग गर्नु दिनुभयो भने हामी सबै सफल हुन्छौँ। त्यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद समयको लागि। दर्शक महानुभाव, अहिले भर्खरै मैले निकै लामो समयपछि मिना सिंहसँग कुराकानी गरेँ श्रम संस्कृति पार्कमा र धाराबारे कुराकानी गरेँ र सुम्निमा पारूहाङ साँझमा को लागि व्यस्त हुनुहुन्छ उहाँ। र आजलाई यति नै जानकारी है, थप जानकारी अर्को भिडियोमा। र सुम्निमा पारूहाङको लागि चाहिँ सबैजना आएर सहयोग गरिदिनु होला टिकट लिएर भन्दै म पनि यो दृश्य देखाउँदा बिदा हुन्छु। हस् त, नमस्ते।